फलामको शक्ति र गुणले भरिएको प्राइम बिलेटबाट बनेको कार्बन, म्याङ्गनिज, सल्फर र फस्फोरसको सन्तुलित सम्मिश्रण भएको, आकारमा समानता अनि तौलमा एकरूपता रहेको, गुणस्तरमा उत्कृष्ट, हरेक निर्माणको मेरुदण्ड। पञ्चकन्या 500 XD र 550 XD।
He casually said that, "Sanjay, the best ROI, return of investment, is in Nepal" भनेर। You've done business all around the world. Best return of investment कता छ, sir?
Well, I mean, I think there are very good examples in this country where probably the returns are phenomenal. Returns have been phenomenal. But there are also, very sadly, many examples and the sectors which, in my opinion, should have done much, much better. त्यसलाई जेनरलाइज गर्ने, म चाहिँ जेनरलाइज गर्दिनँ। There are very good examples. होइन, आज नेपालमा चाहिँ नेपालको ब्याङ्किङ सेक्टर कुनै बेलामा हुन त अब स्क्विज हुँदै गइसक्यो, होइन? नेपालको टेलिकम सेक्टर, अब त्यो टेलिकम सेक्टरको डिस्टोर्सनहरू चाहिँ नि कहिले पनि बाहिर गएन, कन्ट्रोभर्सीबाट कहिले पनि मुक्त भएन। बट अदरवाइज चाहिँ नि त्यो पनि एउटा सेक्टर्स, होइन? नेपालको एफएमसिजी नै भन्नुहोस् न, नेपालको एफएमसिजी आज, I don't want to take names of company, there are companies who are doing phenomenally well. Okay, there are some companies who doing business better than their principals, their parent company in terms of. So भन्दाखेरि नेपालमा त्यो नभए होइन, तर नेपालले त्यो किसिमका चाहिँ नि सक्सेस स्टोरिजहरूलाई बार बार रिप्लिकेट गर्ने वातावरण बनाउन सकिरहेको छ कि छैन कि त्यसलाई सिद्ध्याउनमा लागिरहेछ, इस्यु एउटा इम्पोर्टेन्ट त्यो हो। त्यसलाई मल्टिप्लाई गर्नको लागि जुन किसिमको मानसिकता चाहिन्छ, ए यो सेक्टर त राम्रो चम्क्यो है, अब यो सेक्टरलाई कसरी हामीले सपोर्ट गर्ने, कसरी यसलाई झन् उकाल्ने, ए यो सेक्टर अब फल्यो, यहाँ त राम्रा राम्रा चाहिँ नि दुई चारवटा इक्जाम्पल्सहरू जन्मे, अब यसलाई कसरी स्क्विज गर्ने, कसरी यसलाई चाहिँ नि त्यहाँ यसै कन्फ्लिक्ट भनेको त्यहाँनिर छ।
त्यही कन्फ्लिक्टै कुरा गर्नु पर्दाखेरि 10 रोपनी जग्गाको कुरा गरौँ न त, त्यसपछि बाँसबारी केसको कुरा गरौँ न, होइन? फर्स्ट अफ अल, होइन, बाँसबारी केसमा हजुर र हजुरको परिवारलाई आजको दिनमा हेर्नु पर्दाखेरि यो केस 100% सल्भ भयो? एभ्रिथिङ सल्भ?
सल्भ भन्दाखेरि अब त्यो जुन किसिमले त्यो केसलाई सल्भ गर्यो, त्यो जहिले पनि मलाई लाग्छ कि यो एउटा नेपालकै इतिहासमा पोलिटिकल्ली मोटिभेटेड इन्ट्रेस्ट र टार्गेट गरेर राजतन्त्रको बेलामा 2045 सालमा, त्यो पनि बाँसबारी जस्तो ठाउँमा, जुन बाँसबारी भने त्यो बेलामा कस्तो थियो भने 1 रोपनी जग्गाको 5-7 हजार रुपियाँ पनि पर्ने थिएन होला। त्यस्तो ठाउँमा चाहिँ नि खोलेको एउटा जोइन्ट भेन्चर कारखाना, त्यो पनि बाँसबारी छाला जुत्तासँग, किनकि छाला जुत्ताको देशभरिमा चाहिँ नि जुत्ता बेच्ने सञ्जाल थियो र त्यो स्पोर्ट्स सु चाहिँ उसले बनाउँदैन थियो। त्यो स्पोर्ट्स सु बनाउनका लागि उनीहरूसँग चाहिँ नि जोइन्ट भेन्चर गर्नु एउटा नेचुरल एउटा बिजनेस प्रपोजिसन थियो। अदरवाइज त जग्गा त जहाँ पनि किन्न सक्थ्यो नि त। आज पनि अरू पनि देशभरि हाम्रा चाहिँ नि सातैवटा प्रदेशमा चाहिँ नि त्यता त्यता इन्डस्ट्रियल, नेपालको ओन्ली इन्डस्ट्रियल पार्कै छ आफ्नो। त भन्दाखेरि त्यो त भने कस्तो भन्नु होला भने कि कुनै पनि आधार नभएको, कुनै पनि बेस नभएको केसमा गन पोइन्टमा,
गन पोइन्टमा?
गन पोइन्टमा त्यो केसकोसँग जोडिएका कुराहरूलाई त्यसलाई चाहिँ इस्यु बनाएर त्यो ल्यान्ड फिर्ता लिने काम सरकारले गर्यो। अनफर्चुनेटली हामी दाजुभाइहरूको हाम्रो भागभन्डाको कन्टेस्टमा भाइको नाममा परेको, अरुणको परेको।
अरुण सरको।
त त्यो एउटा चाहिँ नि त्यो जस्तो चाहिँ नि अनरिजनेबल र चाहिँ नि एउटा इन्जस्टिसको के त्यससँग जोडिएका धेरै मान्छेहरूलाई तपाईँले बोलाएर कुरा गर्दा पनि हुन्छ है।
एक वर्ष अगाडिको कुरा, सिजी मोटर्सको ट्याक्स इभेसनको कुरामा, ट्याक्स इस्युको कुरामा।
कुन चाहिँ सिजी?
सिजी मोटर्सको जुन माइक्रोबसको कस्टम ड्युटीको कुरा पनि थियो, ट्याक्सको इस्यु पनि थियो नि, होइन? यो फर्केर हेर्दाखेरि
त्यो चाहिँ मलाई त्यति साह्रो याद भएन, तर म एउटा कुरा तपाईँलाई याद दिलाउँ कि एउटा कुरामा हामी गर्व गर्ने गर्छौँ कि every year we voluntarily publish data on the total tax we pay. I don't know whether you see that Okay, we pay about 2.5% of the total taxes collected by the country.
I've seen it.
2.5%. You can Google, you can go to ChatGPT. No company in the world No company in the world, including Reliance and Tata's or Gates Foundations or Microsoft, would pay 2.5% of the country's total revenue. त त्यो स्केलको रेभेन्यू तिर्ने, वर्ल्डमा टाउको उठाएर हिँड्ने, नेपालको ब्रान्डलाई विश्वभरि फैलाउने सपना बोक्ने कम्पनीले यो सानातिना फुच्चे खेल खेल्दैन। र त्यसलाई त्यो किसिमको चाहिँ नि गर्ने, त्यस्ता किसिमका चाहिँ नि कुराहरूलाई उछाल्ने पनि एक किसिमको चाहिँ नि यो विकृत मानसिकताको उपज बाहेक के पनि होइन। मैले त्यही भने नि कि यो anti business mentality, anti wealth क्रिएसनको मेन्टालिटीको training, schooling जो चाहिँ केही सुरुदेखि परम्परागत ढङ्गबाट चाहिँ नि तलसम्म चाहिँ जुन पुऱ्यायौँ हामीले, र इभन इन the media है, इभन इन the media, मिडियाले पनि खोजी खोजिकन खालि चाहिँ नि कम्पनीजहरूले गर्ने काम यत्रो कठिन परिस्थितिमा कामै गर्न नसकेर मान्छेहरू कति फ्रस्ट्रेटेड भएर नेपालबाट गइरहेछन्, त्यसको लेखाजोखा मभन्दा बढ्ता तपाईँले जान्नुभयो होला। यो अहिले नयाँ जेनेरेसनहरू नेपाललाई माया गर्छन्, फर्केर आउँछन्, 1 वर्ष 2 वर्ष बस्छन्। मेरा पनि कयौँ साथीभाइको परिवारमा 2 वर्षपछि अँ यहाँ त टिक्न नसकिने भयो, हामी त फर्केर जान आयौँ भन्छन्। त त्यस्तो वातावरणमा पनि काम गर्ने गिने चुनेका मान्छेहरू छन्। त्यो अन्टरप्रिन्योरियल स्पिरिटलाई मर्न नदिउँ भन्ने मानसिकताबाट अहिले पनि त त्यस्तो किसिमको मेरो भनाइ के हो भने कि अस्तिको जुन यो परिवर्तन भयो नि, यत्रो ठुलो चाहिँ नि भनौँ न विश्वमै, र मैले I said this recently also है during the special convention of the Nepali Congress, कि यो भनेको यसलाई हामीले सही स्पिरिटमा बुझ्नुपर्छ। यो जेनजीको मुभमेन्ट भनेको एउटा यो पवित्र यही 35-36 वर्षको मिसरुल, डेलिभरीको फेलियर, त्यसको म पनि पार्ट हुँ है। By the way, I been in the parliament 3 times.
You are the part of it. You have to be.
Yes. Yeah, I have to own my part of the share.
The part of, on today's date, your company is a big part of our GDP. Let's not forget that.
So त्यो किसिमको 36 वर्षको त्यो भित्रको चाहिँ नि एउटा एक प्रकारको चाहिँ भनौँ न एउटा फ्रस्ट्रेसन जुन अहिले 10 मिलियन 1 करोड मान्छे बाहिर बसिरहेका छन्, नेपाललाई हेरिरहेका छन्, नेपालमा केही गरौँ भनेर भावना छ, गर्ने वातावरण छैन, ती सबैको चिच्याहट, अघि नै मैले भने त्यो फ्यामिलीहरूमा आएको चाहिँ नि त्यो एक प्रकारको चाहिँ नि एउटा इमोसनल ब्रेकडाउन, इमोसनल चाहिँ नि सेटब्याक, यी सबैको त्यो चाहिँ रिजल्ट थियो नि त त्यो। आज विश्वभरि चाहिँ कुनै पनि ठाउँमा जेनजीको मुभमेन्ट भयो भने नेपालको झन्डा देखिन्छ त्यहाँ। त्यो अरू अरू विभिन्न मुलुकमा चाहिँ नि त्यो कुराले पछ्यायो कि ए मिसरुललाई, करप्सनलाई र चाहिँ नि यो चाहिँ नि सर्ट डेलिभरीलाई चाहिँ नि चाह्यो भने, मान्छेले आँट्यो भने हटाउन सक्दो रहेछ 48 घन्टामा भन्ने कुरा त इस्टाब्लिस गर्यो नि त्यो बेलामा।
अस्ति हजुरले भनेको कुरामा थोरै जोडेँ है त,
होइन, साथसाथै है मैले सञ्जीव एउटा कुरा अर्को पनि थप्नै पर्छ, जे जति कुराहरू भए त्यो बेलामा त्यो ठिक भयो भनेर पनि चाहिँ म भन्न गइरहेको छैन। त्यसमा यस्ता पनि धेरै एलिमेन्ट्सहरू पसे जुन एलिमेन्टले बडा मुस्किलले बनाएको चाहिँ नि नेसनल इन्फ्रास्ट्रक्चर, संविधानका चाहिँ नि integral part of the institution, from parliament to Supreme Court to everything you can talk about, the secretariat to prime minister and president's residences. I have no quarrel about what you do to individuals who you believe have abused the system, but don't destroy, don't damage. There were elements, there were parties, there were elements, there were parties, there were people who entered, such miscreants entered the scene, and they created that.
ट्याक्स पेयरको पैसाको हो त्यो।
So I think we have to forget about that. Our resolve has to be stronger than ever before. We have to realize, we have to introspect, we have to do an honest introspection why we've not been able to come even a bit closer to the aspirations of the youth and how you are going to address it. Probably that's what is the biggest challenge that the country's politics is facing today.
हजुरले भनेको कुरा थोरै जोडेँ है त मैले अस्ति हजुरले महाधिवेशन भनेको कुरामा होइन, हजुरले लेखेर पनि आउनुभएको रहेछ होइन, योग्यता अनुसार राजनीति गर्न पाइयोस्। यो आन्दोलन केवल भ्रष्टाचार, उद्योग र व्यवसाय क्षेत्रमा देखिएको विसङ्गति विरुद्ध मात्र सीमित थिएन, यो राष्ट्र पुनर्निर्माणको एउटा गहिरो पुकार थियो भनेर हजुरले भन्नुभयो, जुन हजुरले क्ल्यारिफाई गरिसक्नु भएको छ होइन। मलाई सबसे चित्त बुझेको कुरामध्ये एउटा कुरा भन्न चाहन्छु म, 50% भन्दा बढी नयाँ अनुहारहरूलाई अगाडि बढाउन चाहन्छ नेपाली काङ्ग्रेसले भनेर भन्नुभएको छ। यो हजुरको आइडिया कि अब आउने नयाँ नेतृत्वमा जुन बन्दैछ नेतृत्व, ओभरअल नेतृत्वको आइडिया यो?
अहिलेको नयाँ नेतृत्व वर्तमान पार्टीका सभापति गगन कुमार थापा र उपसभापति विश्व प्रकाश शर्माजी, जसले कि यो होल आन्दोलनलाई नेतृत्व दिनुभयो, हामीहरू सबै जोडियौँ, होइन? यो त्यो जोडिनुको पछाडि पनि एउटा यो अन्तर्मनको आवाजले हामीलाई जोड्यो। यो आग्रह र पूर्वाग्रह भन्दा पनि यो त्यही पुकार, त्यो भुखले, त्यो भोकले हामीलाई जोड्यो। हामी फुल्ली अलाइन छौँ यो कुरामा कि नेपाली कङ्ग्रेस एउटा अर्कै अनुहारको नेपाली कङ्ग्रेस बन्नुपर्छ, एउटा रूपान्तरित नेपाली कङ्ग्रेस बन्नुपर्छ, एउटा नयाँ नेपाली कङ्ग्रेस बन्नुपर्छ, आग्रह पूर्वाग्रह रहित नेपाली कङ्ग्रेस बन्नुपर्छ। केही गर्न चाहन्छु राजनीतिको माध्यमबाट भन्ने मान्छेलाई घर गई गइकन बोलाएर ल्याउनुपर्छ। आज नेपाली कङ्ग्रेसको त्यो लामो गरिमामय पोलिटिकल इतिहासलाई इकोनोमिक ट्रान्सफर्मेसनको एउटा महत्त्वपूर्ण प्लेटफर्मको रूपमा यसलाई डेभलप गर्नुपर्छ, ताकि हाम्रो अहिलेका सबभन्दा ठुला चुनौतीहरू डेभलपमेन्टका प्रोसेस, हामी डेभलपमेन्ट क्यापिटल एक्सपेन्डिचर हामी खर्च गर्न सक्दैनौँ। हामी चाहिँ कुनै पनि इन्फ्रास्ट्रक्चरको हालत बेहाल छ। हाम्रो डेलिभरी इन्स्टिट्युसन्सहरू चाहिँ नि एकदम जर्जर भएर बसेका छन्। हामीले गर्नुपर्ने, मैले अघि पनि तपाईँलाई चाहिँ मैले मेडिकल साइडको कुरा गरेँ, मैले एनर्जीको कुरा गरेँ, मैले माइग्रेसनको कुरा गरेँ, टुरिज्मको कुरा गरेँ।
एनर्जीको कुरा गरेँ,
मतलब there is so much that can be done and can be done and needs to be done.